सुटिङमा पनि लिएर आउनुहुन्छ उहाँलाई?
कति राम्रो छ बच्चा, आमामामा बच्चा नि त्यस्तो राम्रो, बाउमा पनि राम्रै है।
सुटिङमा पनि लिएर आउनुहुन्छ कहिलेकाहीँ?
लिएर आउँछन् नि।
खेलाउनुहुन्छ हजुरले?
कस्तो आमै अहिले नाच्ने ओर्ने सबै बने मान्छे देख्ने नभने त्यस्तो
के लाग्छ पछि अब नातिनी पनि कलाकारै बन्नुहुन्छ है जस्तो लाग्छ?
बनिसक्यो नि, के को भन्नु नि, कान्छीमा छ त हौ।
अहिले नै हुन त अहिलेदेखि नै बनिसक्नु, तर पछि ठुलो भएपछि कतिपय त चेन्ज हुन्छ नि।
बनिहाल्छ नि। कस्तो गाली गर्नु भनेको अरे, म जान पाए हुँदैन, ऊ तिनै खुट्टा ढोग्न आइपुग्छ। अब फेरि हाम्रो त छेटी बाहुनमा खुट्टा ढोग्नु दिन हुँदैन छोरीलाई भन्छन् नि है, हतारबाट खुट्टा ढोग्न आउँछन्। अनि म त पर्दैन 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 उठाउँछु। त्यही पनि कति राम्रो छ क्या पानी, शिर स्वभाव असाध्यै राम्रो।
अब नातिनी भइहाल्नुभयो, अब के छ नातिको चाहना पनि छ कि हजुरलाई? अब
नाति त एउटा चाहियो नि, अनि चाहिएन एउटा चाहियो नि।
नाति र नातिनी ठ्याक्कै ब्यालेन्स पनि हुन्छ नि।
ल भुन्टिको आमा आउनु, भुन्टिको आमा, अनि भुन्टी खोइ, भुन्टी दिदी खोइ भन्छन् फेरि।
है।
ए म पनि त हेर्दैछु भुइँतिर, म पनि त हेर्दैछु भुइँतिर, दुईटा आँखा दौडिए दुईतिर, रुमालैको छेउ, रुमालैको छेउ, माया रुमालैको छेउ, रुमालैको छेउ, माया रुमालैको छेउ, कि त माया सम्हाल कि त फिर्ता देऊ, कि त माया सम्हाल कि त फिर्ता देऊ।
ए यता भुन्टीको सिरियल चाहिँ कहिले कहिले सुटिङ गर्न जानुहुन्छ हजुर?
भुन्टीको चाहिँ अब म महिनामा 2 दिन 3 दिन जान्छु, अनि एकैचोटि अब लगालग जान्छु, गरेर आउँछु।
हजुर हजुर।
उहाँहरूले भुन्टीमा मात्रै हो, भुन्टीको आमा हो।
कान्छीमा पनि हुनुहुन्छ कि भुन्टीमा मात्रै हजुर? भनेको 2-3 दिन एकैचोटि सुटिङ गर्नुहुन्छ अनि आउनुहुन्छ महिनामा होइन?
हजुर, अनि उनीहरूले मिलाएर हाल्छ।
त्यो पनि एकदमै राम्रो सिरियल दर्शकले रुचाइरहनु भएको छ है।
एकदम मन पराउनु भएको छ नि एकदम। झन् अलि त्यो उसमा त एकदमै त्यो त झन् प्रख्यातै रहेछ क्या।
कता?
यो के अरे के भन्छ त्यो स्वर्गद्वारी कता रे,
प्युठान?
प्युठान, प्युठानतिर त आमामामा स्वर्गद्वारी गएको मान्छे त यत्तिकै आएको भने यत्तिकै के यत्तिकै कालियामा आउनुभयो, कालियामा दौडा दौड के, ल भुन्टीको आमा आउनु, भुन्टीको आमा, अनि भुन्टी खोइ, भुन्टी दिदी खोइ भन्छन् फेरि।
हजुर। हजुरलाई भेट्न है।
मन पराउँदैन सबैले एकदमै। भुन्टी त झनै हेर्छन् झनै।
हजुर कति हेर्नुहुन्छ सिरियल, आफ्नो सिरियल?
म त खासै भनौँ भने हल्का रमाइलो छ हेर्छु है, भुन्टी पनि हेर्छु, हल्का रमाइलो भुन्टी हेर्छु, अरू चाहिँ म हेर्दिनँ।
हजुर हजुर हजुर।
कहिलेकाहीँ त यही त हेर्न भ्याउँदैन।
हजुरको छोरी भुन्टीको चाहिँ के चाहिँ बानी एकदम मनपर्छ यहाँलाई?
आमा त्यसको त झन् बोली वचन ए एकदम घिउ,
घिउ।
एकदम कस्तो उसको बोली वचनै त्यस्तो राम्रो के।
पहिलेदेखि त्यस्तै हुनुहुन्थ्यो है आशाजी?
अनि पहिलेदेखि नै त्यस्तै, अब मैले भेटेदेखि त्यस्तो
त्यही त, त्यही त। भनेको तपाईँले भेटेको कति 5-6 वर्ष भयो?
भयो नि। चार यो हल्का रमाइलो गर्न थालेको अलि अलि पछिदेखि त्यो सुरु गरे त हो नि।
अनि त्यही त। हजुर। त्यहाँदेखि अहिलेसम्म त्यस जस्तो त्यस्तै हुनुहुन्छ, केही परिवर्तन छैन है? असाध्यै राम्री पनि हुनुहुन्छ नि है उहाँ त।
राम्रो छ नि, कस्तो राम्रो छ नि
नाति कि नातिनी पनि जन्मेको छ होइन?
नातिनी,
नातिनी
सुटिङमा पनि लिएर आउनुहुन्छ उहाँलाई?
कति राम्रो छ बच्चा, आमामामा बच्चा नि त्यस्तो राम्रो, बाउमा पनि राम्रै है।
है।
सुटिङमा पनि लिएर आउनुहुन्छ कहिलेकाहीँ?
लिएर आउँछन् नि।
खेलाउनुहुन्छ हजुरले?
कस्तो आमै अहिले नाच्ने ओर्ने सबै बने मान्छे देख्ने नभने त्यस्तो
के लाग्छ पछि अब नातिनी पनि कलाकारै बन्नुहुन्छ है जस्तो लाग्छ?
बनिसक्यो नि, के को भन्नु नि, कान्छीमा छ त हौ।
अहिले नै हुन त अहिलेदेखि नै बनिसक्नु, तर पछि ठुलो भएपछि कतिपय त चेन्ज हुन्छ नि।
बनिहाल्छ नि। अब आमा
हुन त जन्मिनुभन्दा अगाडिदेखि कलाकार भएको पेटबाटै।
बाउ अनि सबै सबै नै बनिहाल्छ नि, झन् त्यति राम्रो है।
सबै कलाकारितामा हुनुहुन्छ है। हस्, यो
अनि छोरी भुन्टीले चाहिँ के बानी सुधार्नु पर्छ जस्तो लाग्छ? कतिको गाली गर्नुहुन्छ के छ हजुरलाई?
कस्तो गाली गर्नु भनेको अरे, म जान पाए हुँदैन, ऊ तिनै खुट्टा ढोग्न आइपुग्छ। अब फेरि हाम्रो त छेटी बाहुनमा खुट्टा ढोग्नु दिन हुँदैन छोरीलाई भन्छन् नि है, हतारबाट खुट्टा ढोग्न आउँछन्। अनि म त पर्दैन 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 उठाउँछु। त्यही पनि कति राम्रो छ क्या पानी, शिर स्वभाव असाध्यै राम्रो।
अब नातिनी भइहाल्नुभयो, अब के छ नातिको चाहना पनि छ कि हजुरलाई? अब
नाति त एउटा चाहियो नि, अनि चाहिएन एउटा चाहियो नि।
नाति र नातिनी ठ्याक्कै ब्यालेन्स पनि हुन्छ नि। अनि यता व्यक्तिगत रूपमा अलिकति जाउँ न हजुरको जीवनमा, हजुरको जन्मघर चाहिँ कहाँ हो?
मेरो जन्म पनि यहीँ शिवचौतारमा हो, अनि घर पनि त्यहीँ छ।
ए हजुरको श्रीमान चाहिँ के गर्नुहुन्छ खास?
श्रीमान त अब भन्ने हो भने
होइन, जान बोल्न भन्न मिल्छ भने।
अब यसो मासतिर दाल लिन जानुभएको छ श्रीमान चाहिँ है, धेरै वर्ष भइसक्यो।
ए हजुर हजुर। ए छोराछोरी कतिजना हुन्छ हजुरको?
छोराछोरी 4जना,
चारजना। के के गर्नुहुन्छ उहाँहरू चाहिँ?
आफ्नै बिजनेसहरू गर्छन्, अब आफ्नै बिजनेस व्यापारहरू।
जस्तो हजुर कलाकार हुनुभयो होइन, छोराछोरीको तर्फबाट कतिको तपाईँलाई भनौँ न सहयोग हुन्छ, के छ यसमा?
हजुर। ए मेरो छोराछोरी त अब भन्यो भने एउटा धाकैलाई जस्तो हुन्छ है। छोराछोरी सबैजना मेरो त घरतिर गाउँतिर गएर यसो बुझ्दा पनि हुन्छ, शारदाको छोराछोरी पो छोराछोरी त भन्छन्।
है,
एउटा नमुनै छ, नमुनै छ एउटा।
अब जानु पऱ्यो त्यहाँ।
नमुनै हुनुहुन्छ।
मलाई अलिकति यो खोकी लगाएपछि तुरन्त जाउँ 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 हस्पिटल जाउँ। त्यो राति के गरी एउटा प्रेसरको औषधि खान बिर्सिएको छ, सकिएर छ भने मेरो छोरो के अरे उता के अरे वीर हस्पिटल कहाँ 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 पुगेर पनि ल्याइदिन्छ राति, तुरुन्तै मोटरसाइकल झिकेर दौडिहाल्छ। अनि अघि नै भन्न पर्दैन ल म गएर ए पर्दैन आज भयो, उहाँ पुगेर पनि माया यति गर्छन् मलाई के, अब त्यही मायाले पनि बाँचिया छ, खुसी लाग्छ।
आफूले जन्म दिएको छोराछोरीले चाहिँ होइन आफ्नो आमाको सिरियलहरू हेर्दाखेरि आफ्नो आमालाई चाहिँ अरू कलाकारले आमा भनेको चाहिँ होइन देख्दा चाहिँ कतिको आरिस गर्नुहुन्छ भनौँ, अथवा कस्तो हुन्छ उहाँहरूको फेसको रियाक्सन है?
उनीहरूलाई त कस्तो मनपर्छ झन्, मन पराउँछ, मनपर्छ। अनि अब एउटा मैले गीत गाएँ मेरो छोराकै उसले एउटा गीत, अब मेरो युट्युब च्यानल मैले अब एउटा गीत हाल्नु पर्यो कसैलाई गाउनु लाएर बाबु भनेको, अनि आमा छोरा एउटा गीत मन पर्यो मलाई, त्यो गाउनु लाएर हाल्नु पर्यो भनेको। अनि मम्मी हजुर आफैले गाइसक्यो न, आफ्नो युट्युबमा अरूले गाएको त के हाल्नु, आफै गाउनु गाउनु गाउनुपर्छ, ल म छु साथमा भनेर छोरोसँगै बसेर एउटा गीत त्यो रुमालाको छेउ भन्ने एउटा गीत गाएर हाम्रो बबुल गिरीकोमा गएर त्यहाँ गाएर मेरो युट्युब च्यानलमा हालेको छु, त्यो हजुरहरूले हेर्नु होला। अहिले
अलिकति गाइदिनुहोस् न आमा त्यो गीत,
लगभग अब खोकी लाग्यो होला गीत गर्न, लगभग अहिले 25 लाखले हेऱ्यो होला।
होइन सक्नुहुन्छ भने। ए दर्शकबिनहरूलाई पनि अलिकति नोटिस हुन्छ, कतिपय दर्शकहरूले थाहा हुँदैन होइन, हजुरको त्यो गीत सुनेपछि हजुरको च्यानलमा गएर पनि दर्शकहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ त्यो गीत हेरिदिनु होला,
ल ओके छ, ल सबैजनालाई अब कालीबुढी इन्टरटेनमेन्ट युट्युब च्यानल छ मेरो, सबैजनाले कालीबुढी भनेर युट्युबमा लेख्ने बित्तिकै इन्टरटेनमेन्ट आइहाल्छ, गएर सब्सक्राइब गरिदिनु होला र आमाले गाएको गीत सुनिदिनु होला, अब घन्टी पनि दाबिदिनु होला।
घन्टी पनि बजाइदिनु होला है आमाको च्यानललाई।
अनि आमाले गाएको गीत आफ्नै भिजुअल, आफ्नै गीत, आफ्नै स्वरमा एक फेरि हेरिदिनु होला, कस्तो लाग्छ सल्लाह सुझाव र एउटा कमेन्ट पनि लेखिदिनु होला, लाइक सेयर गरिदिनु होला। अब म सानो टुक्रा एउटा गाएर घाँटी अलिकति भएछ। हे म पनि त हेर्दैछु भुइँतिर, म पनि त हेर्दैछु भुइँतिर, दुईटा आँखा दौडिए दुईतिर, रुमालैको छेउ, रुमालैको छेउ माया रुमालैको छेउ, रुमालैको छेउ माया रुमालैको छेउ, कि त माया सम्हाल कि त फिर्ता देऊ, कि त माया सम्हाल कि त फिर्ता देऊ। एउटा टुक्रा मात्रै
यो मैले हेरेको रहेछु, अहिले याद भयो हजुरले गीत गाउँदाखेरि, मैले हेरेको रहेछु यो।
हो।
अब एउटा छ नि हजुरको भुन्टीको एउटा कुनै डाइलग सुनाइदिनु न हजुरको, कुनै हजुरले बोल्नुभएको क्या भुन्टीमा छोरीलाई आशा खड्कालाई केही भन्नुभएको अथवा भनौँ न त्यो चाहिँ नातिनीलाई फकाएको त्यस्तो केही छ
भुन त्यस्तो खासै त्यस्तो त केही, त्यस्तो त खासै केही छैन है त्यस्तो।
भए पनि एउटा कुनै एउटा याद भएसम्म।
ल हल्का रमाइलोको भनौँ नि त छोराछोरी।
होइन होइन, पहिला भुन्टीको गरौँ न कुनै एउटा।
अनि अर्को पनि गीत छ मेरो, अर्को गीत चाहिँ नि हाम्रो
ए हुन्छ, त्यो पनि सुनौला।
अब यो गीत चाहिँ दुइटै गीत मैले हाम्रो किरण केसी राता मकैलाई लिएर गएको छु। मेरो भिजुअलहरू हजुरहरूले नि हेर्नु होला।
ए मैले हेरेँ, एउटा त हेरेको थिएँ।
हे तिम्रो मेरो हे माया छ गोप्य कुरा, अस्ति भेट्दा हे माया बसेको अधुरा एउटा कुरा छ, ए होइ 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 एउटा कुरा छ, वरिपरि सुन्लान् कि फेरि भन्यौ कि त कानैमा मुख जोडी, वरिपरि सुन्लान् कि फेरि भन्यौ कि त कानैमा मुख जोडी, सुन्ने भन्ने उडाउलान् फेरि भन्यौ कि त कानैमा मुख जोडी, होइ भन्यौ कि त कानैमा मुख जोडी। यो पनि मेरै गीत हो।
जस्तो हजुरले मुख जोडी भन्नुभयो नि, यो शब्द चाहिँ खास के हो? यो मुख जोडी भन्यो भने यो के हो रहेछ खास? यो
कान मुख जोडी भनेको अब कानमा चाहिँ गएर खसेको
कान र मुख कुचु कुचु गर्नु। हजुरलाई चाहिँ कसैले सुटिङमा भनौँ कोही बेलामा आफू जतिखेर 16-17 हुनुहुन्थ्यो नि त्यो बेलामा कानमा कसैले खुसु खुसु गर्नुभयो कि भएन?
गरेन है, त्यस्तो हाम्रो पाला त्यस्तो छँदै थिएन है। 15-16मा त अब हामी निस्किनै पाउँथेन घरबाट। हाम्रो जमानामा त्यस्तो त्यो बाबुहरूले कहाँ निस्किन्थेन त्यति बेला त, अबै अलिकति साँझ परेपछि बाहिर निस्किँदिन्थेन। अब अहिले जस्तो कहाँ त्यसरी फेरि छोड्नु र। अनि अब मैले अब यो मुभीहरू हाम्रो गर्न थालेको अहिले कति भने 38 जति भयो होला।
38 वर्ष। एउटा हजुरको भुन्टीको एउटा कुनै याद भएसम्म एउटा डाइलग सुनाइदिनु न,
भुन्टीको त्यस्तो त मलाई केही याद भएन है।
हल्का रमाइलोको नत्र कुनै एउटा,
हल्का रमाइलोको केही अब सबै के भन्ने
छोरालाई गाली गरेको, माया गरेको अथवा गाली गरेको।
छोरालाई गाली गरेको नत्र, माया गरेको गाली गरेको।
है। अब कुट्ने पिट्ने त कति गर्छु कति, अब तर बिर्सिहाल्छु।
जस्तो मानिलिनुहोस् हाम्रो बल्छीजीले चाहिँ एउटा फटाइ काम गरेर आउनुभएछ अरे, त्यसमा चाहिँ तपाईँले गाली गरेर माया तरिकाले सम्झाउँदै हुनुहुन्छ उहाँलाई।
ए बल्छी होइन, तँलाई मैले कतिचोटि भनिसकेँ त्यो पुकु बाटामा नजा भनेर पटक्कै टेर्दैनस्। त्यसको बाउ चाहिँ हेर्दा किस्ने कस्तो हामीलाई देखिसक्दैन, तँ चाहिँ किन ती आइरहन्छस् भने।
एउटा जस्तो अघि हजुरले भन्नुभयो नि अब मलाई नातिको पनि सोख छ भन्नुभएको थियो नि भुन्टीमा, हजुरले त्यही डाइरेक्ट बताइदिनुहोस् ताकि उहाँलाई पनि अलिकति झसङ्ग होस् न, आमाले यो त कुरा भन्नुभएछ है भनेर, ल है छोरी अब छोरी नातिनी मात्रै भएर भएन, एउटा नाति पनि चाहियो टाइपको।
ए ए ल ल है ल है ल है मेरो छोरी, ए छोरी अब नातिनी त राम्री देऊ बाबा मलाई, अब एउटा नाति पनि चट्ट राम्रो यस्तै राम्रो चट्ट परेर नाति एउटा देऊ न बाबा, त्यो हेर्न रहर छ बा। अब हेर न, अब डाँडामाथिको घाम भने जस्तो म त आज हो कि भोलि हो, एउटा नाति हेरेर मर्न पाए हुन्थ्यो भन्ने रहर छ। मेरो इच्छा चाहिँ पुऱ्याइदेऊ न छोरी है।
होइन आमा, कसलाई भन्नुभएको हजुरले? छोरीलाई, भुन्टी छोरीलाई भन्नुभयो हो?
मेरो छोरी भुन्टीलाई भनेको ल
ओहो, हजुरलाई भनेपछि नाति खेलाउने साह्रै रहर छ।
रहर छ नि।
ओहो, घोक्ले नाति हो आमा?
एकदम मेरो छोरीले अब हेर्नु न कस्तो राम्रो घोक्टे नाति यत्रो यत्रो पाइदिन्छ।
हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
ल सबैजनालाई नमस्कार नमस्कार।
जाँदा जाँदै अन्तिममा हाम्रो दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
ल सम्पूर्ण मेरो हाम्रो सम्पूर्ण मानवहरूलाई मेरो तर्फबाट अब के भन्नु र हाम्रो रसदीर्घ मुभी आइरहेको छ, हेरिदिनु होला। त्यसमा मैले पनि गरेको छु, रोल छोटै भए पनि गरेको छु। आमालाई माया गर्नु छ यति धेरै, एक फेर गएर हेरिदिनु होला। रसदीर्घ मुभी राम्रो छ र अब आउने मुभीहरूमा फेरि भन्ने छु। र हाम्रो यो जति पनि अहिले मिडिया कर्मीज्यूहरू हुनुहुन्छ उहाँहरूले पठाउनु भएको भिडियोहरूमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि आमाको पनि युट्युब च्यानलमा कालीबुढी इन्टरटेनमेन्टमा गएर सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। अब हजुरहरूको माया यस्तै पाइरहँ। हल्का र मलाई धेरै माया गरिदिनु भएको छ, भुन्टीलाई धेरै माया गरिदिनु भएको छ, एकदम खुसी छौँ हामी, यस्तै माया पाइरहँ। ल धन्यवाद हजुरहरूलाई, नमस्कार। काली आमाको
हस् आमा, धन्यवाद छ हजुरलाई पनि।
भयो।